जबसम्म साउदीको जस्तो नियम बनाउँदैन नि तबसम्म यो देश कहिले पनि परिवर्तन हुनेवाला छैन, हो कि होइन गाई?
सरकारले फाँसीको सजाय ल्याओस्। जबसम्म हाम्रो देशमा फाँसी सजाय हुँदैन तबसम्म हाम्रा यस्ता चेलीहरू कति मर्छन् मर्छन्, कति आमाका कोख रित्तिन्छन् रित्तिन्छन्।
आमा भन्न नपाएको बच्चाले नि ब'ल'त्कार भयो त ड्राइभर खलासीलाई यहाँ ल्याएर झुन्डाउनु पर्यो। झुन्डाएन भने 12 प्रशासन कार्यालय कारागार गर भयो नि थुतेर हान्ने छौँ क्या हामी, हो कि होइन?
यो मानव अधिकार कर्मीहरूले के भन्छन् भने अपराधीले पनि बाँच्न पाउनुपर्छ, जीवन रक्षा सबैको हुनुपर्छ भन्छन्।
हो, अपराधीले बाँच्न पाउँछ, त्यही भएर फाँसी चाहिएन। तर त्यो बच्चालाई जसरी मारेको थियो उसै गरी बचाइदेऊ, जिब्रो काट्देऊ, आँखा फुटाइदेऊ, हातहरूमा चुरोटले पोलिदेऊ, घाँटी निचार्देऊ, त्यसरी बाँच्न देऊ न। किन फाँसी दिन परेन? त्यसै गरी बाँच्न देऊ, किन चाहियो फाँसी?
जतिको मात्रामा दिदीबहिनीहरू आउनु भएको छ त्यत्तिकै मात्रामा उल्लेखनीय उपस्थिति पुरुषहरूको छ, युवाहरूको छ, दाजुभाइहरूको छ। त्यसतर्फमा समग्र देश त्यति बेला अपराधी मानसिकता विरुद्ध छ।
उनको छोरी जन्मिने बेला सरकारी गाडी शनिबार कुदायो भनेर रोक्यो भनेर म सिंहदरबार चलाउँछु नि पोस्ट देख्न हुनेले अहिले सम्बोधन गर्न सक्दैन, हार्दिक श्रद्धाञ्जली दिन सक्दैन, न्याय दिन सक्दैन भन्ने यो सरकार किन बन्यो? हाम्रो रगतले बनाएन यो सरकार।
एउटै कुरा रहेछ, जो आए पनि जस्ताको त्यस्तै भने जस्तै हामीलाई त लास्टमा त त्यही हो।
हामीले बाँच्न नपाउने, त्यही बाँच्न हिजोको दिनमा नि बाँच्न नपाएको भएर आजको दिनको लागि नयाँ भविष्य नयाँ जिन्दगीको लागि बालेन बालेन भन्यौ, खोइ त बालेन? यही दिनको लागि बालेनलाई बना हो त।
यस्तो घटना घट्नभन्दा पहिला हजारचोटि सोचोस्, त्यस्तो कानुन चाहिँ हाम्रो नेपालमा हो।
जस्तो
अब यतिकै त छोडिदिनु भएन नि। It's not the first time, it's not the second time, it's being a more and more life time.
सरकार तिमीले यतिसम्म नि तिमीले सम्बोधन नि गरेका छैनौ, हार्दिक श्रद्धाञ्जली नि भनेको छैनौ, तिमीले गर्न खोजेको के हो त्यो भन।
हिजोको दिनमा नि सडकमै आउन पर्ने, आजको दिनमा नि सडकमै आउन पर्ने भए किन चाहियो सरकार?
निर्मला पन्तको ब'ल'त्कार 24 घन्टाभित्र समात्छौ भने होइन, कहाँ समातेको छ खोइ?
कानुनमा त्यो व्यवस्था नभए तापनि होइन, अब केही समय जस्तै गृहमन्त्रीजीले भन्दै हुनुहुन्छ केही समय लाग्छ तर हामीले फाँसीको सजाय दिलाउँछौँ होइन, तर उहाँको हातमा त छ नि, दुई तिहाईको बहुमत छ, उहाँले यदि चाहे भने चाहनुभयो या सक्नुभयो सकिहाल्नुहुन्छ होइन, चाहनुभयो भने।
समय कुर्दा कुर्दा कतिजनाको ज्यान जाने, कतिजनाको मृत्यु कुर्ने अझै।
हाम्रा छोले चेली चाहिँ सुरक्षित हुन्, हामी सुरक्षित तरिकाले हामी बाँच्न सकौँ।
यदि सरकारले कारबाही गर्न सक्दैन भने त्यो अपराधीहरूलाई ल्याएर माइती घर मण्डलामा छोडोस्। कसरी चकचुन्ड पार्नुपर्छ, त्यसको मासु कसरी लुच्नुपर्छ हामीले जानेको छ, हो कि होइन? हो, त्यो कारणले गर्दाखेरि कानुन संशोधन गरेर भए पनि अपराधीलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो, हो कि होइन?
सरकारले चाहिँ अब आउने दोषीलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। जबसम्म हाम्रो देशमा फाँसीको सजाय हुँदैन तबसम्म यस्ता खालका घटना सयौँ घट्छन्, सयौँ आमाका कोखहरू रित्तिन्छन्। त्यसैले हाम्रो माग भनेको सरकारले फाँसीको सजाय ल्याओस्, केही समय लागोस् तर सरकारले के गरोस्, फाँसीको सजाय ल्याओस्। जबसम्म हाम्रो देशमा फाँसी सजाय हुँदैन तबसम्म हाम्रा यस्ता चेलीहरू कति मर्छन् मर्छन्, कति आमाका कोख रित्तिन्छन् रित्तिन्छन्। हाम्रो यो गरिमाको मात्र यो मृत्यु होइन, होइन, गरिमाको मात्र विषय होइन, यो सिङ्गो हाम्रो देशको विषय हो, सिङ्गो हाम्रो आमाको विषय हो।
विषय होइन।
यो चाहिँ अति नै भयो, अति नै भयो। हाम्रो देश विश्वमा एउटा शान्तिको देश भनेर हाम्रो चिनिन्छ, तर यस्ता खालका घटनाहरू यति घटे कि यो हाम्रो देशलाई चाहिँ कसरी विश्वास गर्ने, हामी छोरीचेली चाहिँ कसरी हिँड्ने, कसरी बाँच्ने, दिउँसो बिहान गएको बच्चा साँझ कसरी फर्किन्छ भन्ने ठेगान हुँदैन। हामी चाहिँ त्यसरी त्रासित छौँ। हामी आमाहरू बिहान पठाएको बच्चाहरू साँझ आउँछ कि आउँदैन भन्ने त्यतिसम्म त्रासित छौँ हामी आमाहरू। यो देश चाहिँ त्यतिसम्म भइसक्यो। त्यही भएर सबैजना नेपालीहरू लागौँ, आफ्नो आफ्नो ठाउँबाट लागौँ, कसरी हुन्छ के हुन्छ होइन। सरकारलाई चाहिँ एउटा फाँसीको सजाय अब आउने अपराधीले चाहिँ यस्तो घटना घट्नभन्दा पहिला हजारचोटि सोचोस्, त्यस्तो कानुन चाहिँ हाम्रो नेपालमा होस् होइन।
जस्तो कि दिदी अब गृहमन्त्रीले के भन्नुभयो भने म तपाईँहरूको साथमा छु, तर नेपालको संविधानको धारा 16ले दिँदैन, हाम्रो संविधानमै नभएको कुराले त कसरी इम्प्लिमेन्ट गर्ने, निष्पक्ष छानबिन हुन दिनुहोस्, तपाईँ सडकमा नआइदिनुहोस् भन्नुभएको छ।
हजुर होइन सर, केही समय चाहिँ नहोला होइन, तर सम्भव छ नि त होइन, फाँसीको सजाय ल्याउने चाहिँ सम्भव छ नि त। त्यसको लागि चाहिँ हाम्रो माग भनेको त्यही हो कि सबैजना चाहिँ हामी एकजुट किन भएको भने फाँसीको सजाय चाहिँ होस्, सम्बोधन होस्, लागू होस्, त्यतिको लागि चाहिँ हामी लागि परेका छौँ। यस्ता जस्तो अब क्षतिपूर्ति दिएर फुस्किने होइन, कसैको चाहिँ एउटा पावरमा।
नहोस्। त्यस्तो गर्दाखेरि त्यस्तो भयो भने यदि होइन यस्ता खालका घटनाहरू सयौँ घट्छन् सर, सयौँ घट्छन्।
के भन्नुहुन्छ प्रधानमन्त्रीलाई, के भन्न चाहनुहुन्छ सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई?
प्रधानमन्त्रीलाई मेरो यहीँबाट बिन्ती छ कि मैले रिक्वेस्ट गर्न चाहन्छु कि अब चाहिँ हाम्रो कानुन यस्तो बनोस्। हजुर पनि एउटा छोरीको बाउ हो होइन, सबैजना त्यो गरिमाको मार त मृत्यु होइन, गरिमा मात्र हाम्रो चाहिँ सिङ्गो देशको सिङ्गो आमाको काख रितिएको छ होइन। बालेन सरकार अथवा बालेनज्यू, मैले हजुरलाई प्रधानमन्त्रीज्यू, मैले हजुरलाई यहाँबाट के अनुरोध गर्न चाहन्छु भने यस्तो हामी छोरी चेली चाहिँ हामीलाई चिल्लो सडक चाहिएन होइन, हाम्रा छोरी चेली चाहिँ सुरक्षित हुन्, हामी सुरक्षित तरिकाले हामी बाँच्न सकौँ, त्यस्तो खालको नियम चाहिँ ल्याउनुहोस् हाम्रो देशमा। त्यतिसम्म चाहिँ हामी रिक्वेस्ट गर्न यहाँबाट चाहन्छौँ होइन। त्यही भएर हामी चाहिँ एकदम आफ्नो चेली छोरी बेटी सम्झेर होइन, आफ्नो छोरी सम्झेर होइन, उहाँको पनि छोरी छ, त्यही किसिमले चाहिँ त्यस्तो कानुन बनाउनुहोस् कि अब आउने चाहिँ जुन हुन्छ नि अपराधीहरू फुस्किन नपाओस्, हिम्मत नगरोस्।
हिम्मत नगरोस् कसैले।
ब्लु ब्लस कहाँ छ? खोइ ब्लु ब्लस खोइ? महिलालाई सुरक्षा गर्न 8वटा ब्लु निलो गाडी हाल्छु भनेको थियो त कहाँ गयो सरकार? के हेरिरहेको छौ तिमीले यार?
गाडी बनाउँदै होला सरकार,
गाडी
स्ट्याटसले मात्र चल्दैन, चल्दैन, चल्दैन।
यस्तो स्ट्याटस
खालि स्ट्याटस राखेर कसरी देश बन्छ? स्ट्याटसले देश बन्छ? बन्दैन, बन्दैन।
उहाँले त होइन स्ट्याटस लिन थाले त उहाँ प्रधानमन्त्री भयो बेलदेखि, मेयर भयो बेलदेखि स्ट्याटस लेख क्या उहाँले। त्यो स्ट्याटसले देश चल्छ यहाँ?
स्ट्याटसले उसलाई देश चलाउन सक्ने त बनायो नि त, त्यही हो नि त।
उनको सुन्नु सुन्नु, उनको छोरी जन्मिने बेला सरकारी गाडी शनिबार कुदायो भनेर रोक्यो, एकछिन रोक्यो भनेर म सिंहदरबार चलाउँछु नि पोस्ट लेख्न हुनेले अहिले सम्बोधन गर्न सक्दैन, हार्दिक श्रद्धाञ्जली दिन सक्दैन, न्याय दिन सक्दैन भन्ने यो सरकार किन बन्यो? हाम्रो रगतले बनाएन यो सरकार, जेनजी रगतले बनाएन यो सरकार। जेनजी 76जना जेनजी त्यसै मरेका छन्।
छैन,
फाँसीको माग कतिको सम्भव छ छैन, नेपालको कानुनले दिँदैन भन्छन्, के छ त?
अब फाँसीको माग छैन भने त अब उसलाई जसरी मारेको छ उसलाई पनि त्यस्तै राइट्स हुनु पर्यो नि त। अब उसको जिब्रो काटिदिएको छ, यो गर्नु त कुनै
कानुन नभएर त कानुन बनाउनु पर्यो नि।
कानुन अब जस्तो माग, अब फाँसी छैन भने त्यस्तैवाला अर्को केही पनि होला। अब यतिकै त छोडिदिनु भएन नि। It's not the first time, it's not the second time, it's being a more and more life time.
किन हुन्छ यस्ता खालका घटनाहरू, किन घटिरहेका छन् समाजमा? दिन प्रतिदिन यस्ता खालका घटनाहरू बढ्दो छ। औसत नेपालमा 2200 बढी बलात्कार हुन्छ एक वर्षमा, होइन? किन यस्ता खालका चाहिँ घटनाहरू घटे यस्ता?
अब त्यो राम्रोसँग उ त्यो नभएर,
भन्नु न, बोल्दैन।
अब राम्रोसँग हाम्रो प्रोटेक्सन राम्रोसँग छैन, न सरकार राम्रो छ, न केही राम्रो छ, न कन्ट्री राम्रो छ।
तर सरकार त अब तपाईँहरूले बनाएको सरकार, नयाँ सरकार, यत्रो युवाहरूको हर्षोल्लासले बनेको सरकार होइन
बन्न त बनेको हो, तर एउटै कुरा रहेछ, जो आए पनि जस्ताको त्यस्तै भने जस्तै हामीलाई त लास्टमा त त्यही हो
भनेको जो आए पनि केही हुने बेला रहेनछ।
रहेनछ। अब जो नै फर्स्टमा मुखमा जसले नै गर्छु भन्छ, तर लास्टमा त हुँदैन रहेछ यो चाहिँ केही पनि।
तर सरकारका अब आज गृहमन्त्रीले एउटा स्ट्याटस लेख्नु भएको थियो, हामी तपाईँको साथमा छौँ, संविधानले नदिएर मात्र हो भनेर भन्नुभएको छ।
अब स्ट्याटसले मात्र हुँदैन नि त, स्ट्याटस त हामीले पनि लेखा लेखै गरेका छौँ नि। हामीले स्ट्याटस लेखेर न्याय पाउने भए पाइसक्थ्यो होला, जहिले नि यसरी आइरहनु पर्दैन नि त हामी।
के भन्नुहुन्छ बालनजीलाई, के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई?
अब के भन्नु, अब उहाँले पनि कानुन प्रपर बनाउनु पर्यो, प्रपर राइट्स दिनु पर्यो सबैलाई।
पुरानो कानुन चल्ने भए किन चाहियो बालेन?
अब नयाँ राइट्स चाहियो नि त हामीले, नयाँ सरकार बनेपछि।
दिदी के छ तपाईँको भन्नुपर्ने?
पुरानै कानुन लागू भइरहेछ। हामीले जसरी बालेनलाई बालेन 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 भन्यौँ नि, खोइ त कहाँ हुनुहुन्छ के, कहाँ हुनुहुन्छ बालेन? आउन पर्यो, बोल्न पर्यो, हाम्रो लागि लड्न पर्यो। खोइ छोरी मान्छे बाँच्ने ठाउँ हामीले बाँच्न नपाउने, त्यही बाँच्न हिजोको दिनमा नि बाँच्न नपाएको भएर आजको दिनको लागि नयाँ भविष्य नयाँ जिन्दगीको लागि बालेन बालेन भन्यौँ, खोइ त बालेन? यही दिनको लागि बालेनलाई बनायो हो त। अब गर्न पर्यो नि, त्यही नयाँ कानुन बन्छ भनेर त हामीले नयाँ सरकार ल्यायौँ त, खोइ त नयाँ कानुन?
सरकारको गृहमन्त्रीले के भन्नुभयो भने म तपाईँको साथमा छु, संविधान संशोधनका विषयहरू छन्,
खै देखिँदैन नि त साथमा भए, खोइ त कहाँ देखिया छ त?
संविधानको धाराले फाँसी दिँदैन भन्नुभयो।
मोबाइलमा मात्रै साथमा भएर न्याय पाइन्छ, मोबाइलले न्याय दिन्छ?
दिँदैन नि, पोस्टले न्याय दिन्छ। दिन रात हिजोको दिनमा नि सडकमै आउनु पर्ने, आजको दिनमा नि सडकमै आउनु पर्ने भए किन चाहियो सरकार? जतिखेर नि हामी यो घाममा तातेर एउटा बच्चाको लागि, महिलाको लागि, छोरीको लागि लड्न पर्ने भए किन चाहियो सरकार? जसरी नै हामी नै लड्नु छ भने हामीलाई नै बनाऊ सरकार। किन चाहियो सरकार? एउटा किन छान्न पर्यो? गाउँ गाउँमा लडाइँ किन गर्न पर्यो? परेन नि। जहिले पनि यसै गरी पुलिसको कुटाइ खाएर दमनमा खेपेर सधैँभरि यसरी लड्न पर्ने भए किन चाहियो? भयो, चाहिएन सरकार, यत्तिकै ठिक छ। सधैँभरि हामी लडिरहन्छौँ, कुटाइ खाइरहन्छौँ, चाहिएन सरकार। अब चाहिँ
समय जम्मा 5 महिना मात्र भएको छ, केही समय कुरौँ भनेर भन्नुहुन्छ उनीहरू।
समय कुर्दा कुर्दा कतिजनाको ज्यान जाने, कतिजनाको मृत्यु कुर्ने, अझै समय कुरेर फर्केर आउँछ गएको कुरा। कुर्दा कुर्दा कानुन त चाह्यो रे भने अहिले बन्छ कानुन, नचाहेर त होला नि। कानुन बनाउन के 5-6 वर्ष 20औं वर्ष लाग्छ, 20 वर्षसम्म कति मान्छे मर्छ त्यो पनि त हेर्न पर्यो नि।
दुई तिहाई छ।
कानुन बनेन, बनाउन सकेन, समय लाग्छ। समय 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 कुर्दा कुर्दा कतिजनाको ज्यान गइसक्यो। समयले फिर्ता ल्याउँछ अब ज्यान।
यो मानव अधिकार कर्मीहरूले के भन्छन् भने अपराधीले पनि बाँच्न पाउनुपर्छ, जीवन रक्षा सबैको हुनुपर्छ भन्छन्।
हो, अपराधीले बाँच्न पाउँछ, त्यही भएर फाँसी चाहिएन। तर त्यो बच्चालाई जसरी मारेको थियो उसै गरी बचाइदेऊ, जिब्रो काट्देऊ, आँखा फुटाइदेऊ, हातहरूमा चुरोटले पोल्देऊ, घाँटी निचार्देऊ, त्यसरी बाँच्न देऊ न। किन फाँसी दिन परेन? त्यसै गरी बाँच्न देऊ। किन चाहियो फाँसी? हामीले फाँसी मागेको छैन। बाँच, बलात्कारी पनि बाँच, अपराधी पनि बाँच, तर जसरी अरूलाई गरेको छ त्यसै गरी बाँच। चाहिएन अरू, त्योभन्दा अरू चाहिएन हामीलाई।
दिदी, जस्तो कि यो समाज किन यति धेरै अराजक भइरहेछ, यस्ता खालका मनस्थिति कहाँबाट आउँछन् होइन? कसरी चाहिँ बलात्कारको त्यस्ता चाहिँ जघन्य अपराध,
त्यो त मति भ्रष्ट भएर अब खै के भन्ने, अब घर माहौल पारिवारिक यो दुनियाँ सारा संसार अहिले त विकृति नै फैलिसक्यो कि।
समाज कति दोषी छ यसमा?
अब समाज पनि होला त्यति नै दोषी होला। अब अहिले हामी जति उठिरहेको छौँ भोलि त्यही कुरा हामीलाई पऱ्यो भने हामी पनि पछि हट्छौँ होला होइन। अब सबै कुरा सबैको आफ्नो सोच आफ्नो उसको दिमागमा त्यही भएर त्यही गर्यो, तर सधैँ उसले गर्दा अरूले पनि त प्रोत्साहन पाउँछ नि त झन्। त्यही भएर यो कुरा बढ्न नदिनलाई त हामी अझै यसरी उत्रिरहन पर्यो होइन, पुलिसको कुटाइ खाइरहनु पर्यो होइन, दमन सहिरहनु पर्यो होइन।
जस्तै सिमरामा प्रहरी प्रशासन पनि चुक्यो भनिएको छ, प्रहरी प्रशासन
चुक्यो प्रहरी त्यहाँ मात्र होइन, हरेक ठाउँमा चुक्छ प्रहरी प्रशासन, हरेक ठाउँमा जहाँ पनि प्रहरीको एन्ट्री लास्टमै हुन्छ, जहाँ मात्र होइन जहाँ पनि त्यस्तै हो कि। हामी मात्रै होइन, सिमरामा मात्रै नेपाल अधिराज्यभरिको कानुन यस्तै हो,
प्रहरी लास्टमा पुग्ने।
लास्टमै हो, भइसक्छ बितिसक्छ। अनि जसले न्याय पाउन पर्ने उसले चाहिँ कुटाइ भेटिरहेको हुन्छ होइन। अब कहाँ छ न्याय? खोइ न्याय खोज्ने नि हामी, अन्याय भोग्ने नि हामी। सायद यो देशमा न्याय चाहिँ पाइँदैन होला, जुनसुकै जतिसुकै सरकार आउन् जोसुकै आउन् न्याय पाउन चाहिँ गाह्रै छ।
जस्तो कि हामीले अब यो निर्मला बहिनीको देख्यौँ या फेरि भागीरथीको, निशा विक, अहिले आएर गरिमा बहिनीसम्म आउँदै गर्छ।
गरिमा बहिनी होइन, अब यस्तै ताल हो भने अझै हाम्रो पनि लिस्ट आउँछ होला, त्यहाँसम्म हाम्रो पनि लिस्ट आउँछ। अब हामी पनि बाँच्ने ठाउँ छैन कि यहाँ, हामीले पनि छोरी मान्छे, म महिला हो, म छोरी मान्छे हो भनेर बस्न पाएनौँ। अब छैन हाम्रो लागि ठाउँ। अब पनि सरकारले केही गरेन भने हामी पनि सुरक्षित भएर न गाडीमा सुरक्षित, न बाटोमा सुरक्षित, न कुनै ठाउँमा सुरक्षित, कहाँ गएर चाहिँ सुरक्षा पाउँछौँ हामीले? प्रहरीसँग मागौँ छैन, उल्टै हामीले खान पर्छ। अब हामी सुरक्षित छैनौँ।
सरकार तिमीले यतिसम्म नि तिमीले सम्बोधन नि गरेका छैनौ, हार्दिक श्रद्धाञ्जली नि भनेको छैनौ, तिमीले गर्न खोजेको के हो त्यो भन। हामीलाई न्याय चाहियो। तिमी किन मुस्ताङ गयौ? मुस्ताङ चाहिँ किन गएको? गृहमन्त्री कता छ? हामीले एक घन्टाभित्र यहाँ बोलाएको किन नआयो? कानुन मन्त्री र गृहमन्त्री खोइ? गृहमन्त्री कानुन मन्त्री कहाँ छ?
तपाईँको परिचय भनिदिनुहोस्।
न मेरो नाम क्रिस्टल दाहाल हो। म यहाँ दक्षिण ढोकाबाट आएको हो। म यहाँ खास हस्पिटलमा पानी झार्न आएको हो दाइको गाडीमा। त्यही भएर म यहाँ त्यहाँ गाडी जिम्मा लाएर म यता आन्दोलनमा आएको हो। त्यही भएर म हाम्रो गरिमा बहिनीलाई जसरी पनि जस्टिस चाहियो। जस्टिस दिएन भने यो सरकार ढल्छ नै ढल्छ। कुन दिन ढल्छ त्यो दिन थाहा हुन्छ यो सरकारलाई के हुने हो। बाचा त खतरा गराएको थियौ त यार रवि तिमीले, खोइ त बाचा। निर्मला पन्तको बलात्कार 24 घन्टाभित्र यहाँ समात्छौ भने होइन, कहाँ समातेको छ खोइ? कैदीहरू खुलियाम फरार छन्, फलाम खुलियाम छन् कैदीहरू, खोइ त यिनीहरू समातेर ल्याएको खोइ? त्यही सरकार म तोक्न चाहन्न। कुनै पार्टीको कसले गरेको छ त्यो निर्मला पन्तको बलात्कार नि हो, त्यो मान्छे समातेर ल्याउनु पर्यो।
इनिसा विकलाई समातेर ल्याउनु पर्यो, सबैलाई यहाँ समातेर ल्याउनु पर्यो, हो कि होइन?
जस्तै कि तपाईँहरूको माग चाहिँ फाँसीको माग रहेछ होइन?
हो।
अब संविधानले त फाँसी फेरि मान्दैन।
संविधान नमागेर के भयो त? यहाँ माइतीघर खाली छ, बानेश्वर खाली छ, होल काठमाडौँ खाली छ, त यहाँलाई झुन्डाउनु पर्यो नि त, हो कि होइन?
मानव अधिकार कर्मीहरू के भन्छन् भने अपराधीले पनि बाँच्न पाउनुपर्छ भन्छन् के उनीहरू।
ए मानव अधिकार तेरो नि छोरी होला त यार, तेरो छोरीको बलात्कार भयो भने त के हेरेर बस्छस्? जेनजी आन्दोलनमा पूर्व आइजिपी खापुमले गोली चलाउनु लागेको थियो, खोइ त मान्छेको त्यो फाइल खोइ त, नाम फाइलमा नाम खोइ त, मानव अधिकार फाइलमा नाम आएको खोइ त? हो त्यो उसको नाम आउनु पर्यो नि त त्यो बेला नि। अहिलेलाई चाहिँ इनिसा विक, निर्मला पन्त जति नि बलात्कार भएको छ हाम्रो गरिमा नानीको लागि, आमा भन्न नपाएको बच्चाले नि बलात्कार भयो त ड्राइभर खलासीलाई यहाँ ल्याएर झुन्डाउनु पर्यो। झुन्डाएन भने 12 प्रशासन कार्यालय कारागार गर भयो नि थुतेर हान्ने छौँ क्या हामी, हो कि होइन?
अब कसरी यो संशोधन कसरी गर्ने? अहिले दुई तिहाईको सरकार छ, हुन त तपाईँहरूले बनाएको सरकार होइन, जेनजीले बनाएको सरकार, तपाईँले बनाउनु भएन।
मैले चाहिँ बनाएको होइन, अरूले बनाएको होला। मैले त भोट नै हालेको छैन, केही नि गरेको छैन।
अब के भन्नुहुन्छ त? बालेनजी, सुदनजी, सोभिता गौतम लगायत हुनुहुन्छ, युवा नेताहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, के छ तपाईँको सम्बोधन उहाँलाई?
ए उहाँले भन्ने बेला के अरे नमस्कार भन्ने हो क्या उहाँहरूले, हो कि होइन? उनीहरूले नमस्कार भन्नु भोट मागे, अनि भोट माग्दाखेरि हाम्रो परिवारले दिए, तपाईँहरूले पनि दिनुभयो होला, हो सबैले दियो कि होइन? हो भोट दिए अनुसार दुई तिहाईको सरकार छ यार, के कारबाही त गर्न सरकार, के हेरेर बसिरहेछ सरकार अहिलेसम्म?
सुदनजीले, गृहमन्त्रीजीले स्ट्याटस के लेख्नुभयो भने म तपाईँहरूको साथमा छु, तर संविधानको धारा 16ले नदिने हुनाले अलिकति अप्ठ्यारोमा पर्या मात्र हो, तर म तपाईँको साथमा छु भनेर भन्नुभएको छ।
ए सादा त उति बेला प्रचण्डले पनि भन्थ्यो क्या, हामी सादा छौँ भनेर प्रचण्डले पनि भने हो कि होइन भन्नु? केपीओलीले कति बाचा गरेर गयो, यी नेताहरू कोही काम छैन के? यो देशमा राजा चाहिन्छ अब, राजा चाहिन्छ यो देशमा अब।
राजा चाहियो।
जुनै जोगी आए पनि कानै चिरेको भनेर जस्तो भइरहेको छ कि अहिले, हो कि होइन?
यो समाज चाहिँ किन यति धेरै भड्किएको जस्तो लाग्छ? अराजकता किन भयो यसरी? यो क्रूरता कहाँबाट आइरहेछ समाजमा?
यो समाज सबैले आफ्नो समाज बिगार्ने भने नि घर परिवारले हो के, यो घर परिवारको छोराछोरीले बिगार्ने हो के? हामीले यहाँ कसैलाई भनेको छैनौँ, प्रायः यो जति नि गुन्डाहरू छन् नि यिनीहरूले गर्ने हो क्या यो, यिनीहरूले गर्छन्, खुलियाम भागिदिन्छन् अनि सिद्धिएन।
अनि यस्तो मानसिकता कहाँबाट आउँछ जस्तो लाग्छ क्या तपाईँलाई?
यी मानसिकता यिनीहरूले कहाँबाट सिक्छ नि? कोखबाट सिक्यो होला नि, यिनीहरूको कोखबाट सिक्यो होला नि, उनीहरूको नि कोही होला नि, त्यो भएर कोखबाट सिक्यो होला नि यिनीहरूले।
त्यसो उनीहरूले गर्दा त अहिले के भयो भने समग्र पुरुष समाज नै दूषित भयो के। पुरुषलाई हेर्ने नजरिया नै फरक फरक भयो होइन? महिलाले हामी तपाईँ सबैलाई हेर्दाखेरि पनि ए कतै यो पनि त्यस्तै हो कि भन्ने पनि सोध्छन् होइन? अनि यसमा अब कसरी चाहिँ एज अ पुरुष तपाईँले ती मानसिकता भएका पुरुषहरूलाई चाहिँ कसरी सतर्क गराउनुहुन्छ?
म यति सतर्कता दिन चाहन्छु कि कसैले बरु नमस्कार गरेर म खुट्टा ढोक्न तयार छु, पुरुषहरूको नि सबैको खुट्टा ढोक्न तयार छु, तर घरको लक्ष्मीलाई बलात्कार गर्नु भएन क्या, हो कि होइन? बलात्कार गरेर के पायो के तिमीहरूले? के पायौ? त्यो दुइटा थुतेर यहाँ ल्याएर म हान्छु क्या यिनीहरूलाई। हान्न रेडी हो कि होइन तपाईँहरू? झुन्डाउने रेडी हो कि होइन?
यदि सरकारले कारबाही गर्न सक्दैन भने होइन, यदि सरकारले कारबाही गर्न सक्दैन,
हामीलाई यता
यदि सरकारले कारबाही गर्न सक्दैन भने त्यो अपराधीहरूलाई ल्याएर माइती घर मण्डलामा छोडोस्। कसरी चकचुन्ड पार्नुपर्छ, त्यसको मासु कसरी लुच्नुपर्छ हामीले जानेको छ, हो कि होइन? हो, त्यो कारणले गर्दाखेरि कानुन संशोधन गरेर भए पनि अपराधीलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो, हो कि होइन?
फाँसी मात्र होइन।
कानुन संशोधनको प्रक्रिया जटिल छ होइन, अलिकति लामो समय लिन सक्छ। गृहमन्त्रीजीले पनि त्यही भन्नुभयो, म तपाईँको साथमा छु, तर कानुन संशोधन गर्ने विषय लगायतका विषयहरू अलिकति जटिल पनि हुने भएकोले केही समय लाग्न सक्छ। आशा छ तपाईँहरूलाई यो सरकारले कानुन संशोधन गरेर फाँसी ल्याउँछ भन्ने?
जसरी भए पनि यो के अरे युवाहरूको यो होइन, यो जति पनि अब यो ऊ छ बाहा नि, अब के अरे सरकारमा भएकाहरूले हो, सबैले आवाज उठाएर कसरी हुन्छ पीडितलाई चाहिँ न्याय दिलाउनै पर्छ।
सरकारमा भएका
साउदीको जस्तो नियम बनाउनु, जबसम्म साउदीको जस्तो नियम बनाउँदैन नि तबसम्म यो देश कहिले पनि परिवर्तन हुनेवाला छैन, हो कि होइन गाई?
साउदीको जस्तो खुलेआम फाँसी दिनु पर्यो भन्नुभयो।
हो हो, साउदीको जस्तो खुनको बदला खुन, कुनै पनि के अरे अपराधीले अपराध गर्नुभन्दा 10 चोटि सोचेर मात्र गर्छ कि त्यो ठाउँमा चाहिँ हो। त्यस्तै नियम चाहियो क्या हामीलाई पनि, हो कि होइन गाइज? त्यस्तै नियम चाहियो हामीलाई पनि, हाम्रो नेपालमा पनि।
युवा प्रधानमन्त्री हुनुहुन्छ, युवा गृहमन्त्री हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई त हामी के भन्न चाहन्छौँ भने यदि न्याय दिएनौँ भने हामीलाई त्यो मान्छे जिम्मा लगाइदिनु पर्यो, हामी गर्न तयार छौँ, हामी हात गर्छौँ।
हो हो त्यही, हो त्यही हो, हामी कारवाही गर्छौँ नि।
खुकुरी हान्नु पनि तयार हो के, बरु गाली गर्नु सबैले गाली गर्नु होला होइन, टिकटकमा को कोले गाली गर्नु छ मलाई गाली गर्नु होला होइन, तर त्यो मान्छे ल्याउनु पर्यो क्या यहाँ माइतीघर मण्डलमा ल्याउनु पर्यो, हो कि होइन?
सरकारले गर्न सकेन भने सरकारले हात उठाउनु पर्यो, हो कि होइन? सरकारले हात उठाउनु पर्यो, ल हामीले गर्न सकेन, हामीले गिभअप दियो भनेर जबसम्म यो सरकारले काम गर्न सक्दैन तबसम्म यो सरकार पनि आयु लामो छैन भन्ने ऊ छ होइन।
जस्तै दाइ, के लाग्छ तपाईँलाई यो समाजमा यस्ता खालका भनौँ न अपराधी मानसिकता कहाँबाट आउँछन्, कसरी त्यस्ता चाहिँ घटनाहरू घट्छन्, के सोच्छन् होला ती अपराधीहरूले दिमागमा, कसरी त्यसको ग्रो अप हुन्छ जस्तो लाग्छ समाजमा?
अब कसरी सोच्नु नि तिनीहरूको अब त्यही मानसिक अब हो, सरकारको कमजोरी पनि हो र तिनीहरू अब के भनौँ अब साइको भएर पनि हुन सक्छ नि त होइन।
आइक्यू छैन कि यो
समाजको कति दोष छ यसमा?
हो त्यो अब।
समाजको दोष कति देख्नुहुन्छ?
यस्तो क्या, सुन्नु न, यो सरकारको आइक्यू छैन के? आइक्यू भएको भए अहिले कारवाही गर्दैन थियो त्यसलाई। त्यो थुनामा राखेर के गर्छ? त्यहाँको कैदीहरू के हेरेर बसिरहेछन्? हान्नु पर्दैन तिनीहरूलाई, थुतेर जेलमा मार्नु परेन। अस्ति भक्तपुरको रिह्याब सेन्टरमा मान्छे मारेन, त्यसरी मार्नु पर्यो नि त।
ठिक छ, यता दाइको कुरा पनि सुन्नु, के भन्नुहुन्छ?
हजुर हजुर, म के भनौँ अब हामी पनि पर्सा जिल्लावासी हो होइन।
ए पर्साकै हो तपाईँ?
हजुर हजुर हजुर, हाम्रो बरा र पर्सा एउटा छिमेकी भयो होइन, जिल्ला भने छिमेकी जिल्ला नै हो होइन।
ल भन्नुहोस् त, पर्साको त
हामी पनि अब यहीँ बसाइ पनि यहीँ हो होइन। अब त्यहाँको दुःखद घटना सुनेर हामी पनि माइतीघर मण्डलामा न्यायको लागि आएकै हौँ होइन। अब हामी एकजुट भएन भने पछि पनि यस्तै नकारात्मक सोच भएका मान्छेहरूले त्यस्तै गल्ती गरिरह्यो भने यो सरकारले हामी के भन्न सक्छौँ? त्यही भएर हामीलाई न्याय चाहियो र हत्यारालाई हामीलाई फाँसीको माग गरेको छ र फाँसी नदिएसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
त्यही त, यो फाँसीको सजाय कसरी लिएर आउने, कानुनले दिँदैन भने
हो, कानुनले त संशोधन गर्न पछि टाइम लाग्छ भने हो होइन, तर कानुनमा त्यो व्यवस्था नभए तापनि होइन, अब केही समय जस्तै गृहमन्त्रीजीले भन्दै हुनुहुन्छ केही समय लाग्छ तर हामीले फाँसीको सजाय दिलाउँछौँ होइन, तर उहाँको हातमा त छ नि, दुई तिहाईको बहुमत छ। उहाँले यदि चाहे भने चाहनुभयो या सक्नुभयो सकिहाल्नुहुन्छ होइन, चाहनुभयो भने उहाँले तुरन्त अब जस्तो यो हाम्रो जनताको माझमा आएर एकचोटि आश्वासन दिन पनि सक्नुहुन्थ्यो।
चाहनुभयो भने
तर त्यही पर्सा जिल्ला र बरा जिल्लामा, सिमरामा, जितपुरमा, तपाईँको वीरगन्जमा, टोल टोलमा भनौँ न वडा वडासम्म पनि पुगिसकेको छ। यदि यो सरकारले न्याय दिएन भने हामी मान्नेवाला पनि छैनौँ र मान्न पनि मान्दैनौँ।
यो समाज किन यति धेरै अराजक भएको जस्तो लाग्छ तपाईँलाई?
यो सरकार असक्षम भएर त हो नि, यो पहिलाको पनि सरकार त्यस्तै असक्षम भयो, यो पनि हामीले यो सरकारले गर्ला भन्ने हामी विश्वास पनि थियो र विश्वास पनि छ।
नै मैले भन्न खोजेको यो बलात्कारको मानसिकता आजको सरकारले गर्दा मात्र होइन नि त, यो त पुरानो पनि थियो, अरू पनि थियो।
होइन होइन,
त्यसले गर्दाखेरि चाहिँ यो बलात्कारीहरू कसरी चाहिँ यो कसरी उनीहरूको मनोबल बढ्छ, कहाँबाट आउँछ यस्तो सोच?
मनोबल भनेको हाम्रो समाजमा पनि कमी कमजोरी छ होइन,
समाजको दोष कति छ यसमा?
समाजको पनि दोष त भइ नै हाल्छ होइन। अब जस्तैमा यो मान्छे नराम्रो छ, यो मान्छे जडिया छ, यो मान्छे त्यस्तो छ भने हामीले पनि इन्फर्म पनि गर्दैन। यो आफन्तलाई हेर्छौँ के, यो हाम्रो आफन्त हो, हाम्रो आफन्त हो, यो हाम्रो पाहुना हुनुहुन्छ, यो गर्नु पर्दैन भनेर हामी मिलोमतोमा गर्छौँ होइन। त्यही भएर हामी समाजलाई पनि दोषी ठहराउँछौँ र समाजलाई आजदेखि होइन, पहिला पनि जागेको, अहिले पनि जागेको हो। अब कतिचोटि सहनु पर्यो, सहँदा सहँदै पनि यस्तो भइसकेको छ। हाम्रो समाजमा त्यस्तो पनि छ, हाम्रो देशमा पनि त्यस्तो न्याय पनि छैन कि फाँसी दियो भनेर, तर पनि हामी फाँसीको माग गरिरहेछौँ। तर बालनजीले यही सन्देश दिन्छु कि बालनजी, तपाईँको पनि घरमा छोरी होला, बहिनी होला, तपाईँ पनि हेरिरहनु भएको छ होइन, तपाईँ न्याय जसरी भए पनि गरिमालाई दिनैपर्छ भने दिनैपर्छ।
बालनजीलाई के भन्नुहुन्छ?
हामी पर्साबाट आएको हौँ।
यो दृश्य तपाईँले हेर्नुभयो भने यहाँ केवल महिला दिदीबहिनीहरू मात्र आउनु भएको छैन, पुरुषहरूको सङ्ख्या पनि उत्तिकै छ। त्यसतर्फमा यो अपराधी मानसिकता विरुद्ध कुनै लिङ्ग मात्र हुँदैन, यसमा मानसिकता हुन्छ र त्यो मानसिकता विरुद्ध यहाँ देखिरहेका छौँ हामीले। जतिको मात्रामा दिदीबहिनीहरू आउनु भएको छ त्यत्तिकै मात्रामा उल्लेखनीय उपस्थिति पुरुषहरूको छ, युवाहरूको छ, दाजुभाइहरूको छ। त्यसतर्फमा समग्र देश त्यति बेला अपराधी मानसिकता विरुद्ध छ।